15 गते घटनाको विषयमा कुरा गर्ने पर्दाखेरि त्यहाँको तपाईँले अहिले एक पक्षीय रूपमा खनिएको छ। त्यो एक पक्षीय रूपमा खनिएको कुरा चाहिँ नि बडो सबभन्दा मुख्य कुरा दुःखद घटना के भने दुईजना जो सञ्चारकर्मी र एउटा चाहिँ एकजना भाइको चाहिँ त्यहाँ मृत्यु भयो। यो बडो दुःखद घटना हो। अब हामीले सबै यस्तो कुरा चाहिँ यस्तो कुरामा चाहिँ हामी सबैले खेद व्यक्त गर्नुपर्छ र यो जुन किसिमको हिंसाको विरोध चाहिँ हामी कहिले पनि हिंसाको विरोधमा लाग्नुहुन्न भन्ने कुरा हामी भन्छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
एउटा कुरा चाहिँ वास्तवमा कुरा होइन, वास्तवमा कुरा एउटा कुरा के भन्छु भने हामी कानुन पाल्न भने हामी सानो भएर कमजोर भएर कानुन मान्ने हामी हुन्छन्, हाम्रो पार्टी हुन्छ, कानुन तोड्ने ठुलो पार्टीहरू हुन्छ हेर्नुहोस्। र त्यस कारणले गर्दाखेरि हाम्रो एउटा कुरा चाहिँ के छ भने म सबै साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हामीले आफ्नो एजेन्डामा यो कुरा तपाईँ एउटा कुरा के हुनु पर्यो भने आफ्नो एजेन्डालाई विषयलाई कसैले उठाएको छ त्यसलाई हामीले सहयोग र समर्थन गर्ने भन्ने हाम्रो पार्टीको स्ट्यान्डर्ड चाहिँ युनिभर्सिटी ट्रुथ भने जस्तै एउटा चाहिँ हाम्रो पास गरेर राखेको छ, गर्छ भने ठिक छ सपोर्ट गर्ने, जो जो मलाई जाने नजाने नजाने भन्ने कुरा हाम्रो चाहिँ छ। त यो घटनामा चाहिँ नि घटनापछि अब यो पनि हामीले यो कुरा अहिले भने हालसाल पास गरे तिम्रो कार्यक्रम छ भने कसको त कार्यक्रम हामी क्लियर हुनु पर्यो। त्यो जथाभावी चाहिँ कार्यक्रम गर्ने हामी समावेश हुने त्यो जथाभावी कार्यक्रम गर्ने हो भने हामी यसो समावेश हुन्न भन्ने हामीले हालसालै हामी पास गरेँ त्यो कुरा। तर यहाँ चाहिँ कुरा जुन किसिमको घटना घट्यो हामीले माग गर्छौँ। अब माग के गर्छौँ भने तुरन्त न्यायिक जाँच होस्, त्यति मात्रै होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के ह्युमन राइट चाहिँ यसमा चाहिँ प्रयोग होस्। त एकतर्फी चाहिँ गलत, अब यो अहिले गृहमन्त्री आउनुभयो भने कुरा गरौँला, तर एकतर्फी कुरामा चाहिँ जुन किसिमको भएको छ यो गलत भएको छ हेर्नुहोस्। त कसको गलत छ भन्ने कुरा त्यो समयमा भनौँला। अब तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहेँ भने मैले सभापतिले मलाई सोध्नुभयो तपाईँ जाने, अब हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र ज्ञान साहेब नजाने, हामी ग्रुपै थियो, उहाँले तपाईँ जानुहुन्छ, म त जाउँ के अरे अध्यक्ष, मैले भने उहाँलाई। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो गएपछि म पनि नगएको म सर यसो हेरेँ, हेरेर जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त यहाँ के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा, ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, म फरक फर्केँ। अनि त्यो यतातिर आउँदाखेरि त त्यो मान्छे आउँदै थियो, मैले हुल चाहिँ भेटेँ यहाँ चाहिँ उसमा सिनामङ्गलमा हुलको मान्छे आइरहेको थियो, आउँदा त्यहाँ डराउने उहाँ पड्किसकेको आँसु ग्यास टियर ग्यास त्यहाँ सुरु हुनमै चाहिँ त्यहाँ मञ्चमै चाहिँ नि अब टियर ग्यास हानिदिइहाल्यो हेर्नुहोस्।
त्यो तस्बिरमै हान्यो,
त्यस कारण सुरु
तस्बिरमै हानिदियो होइन।
त्यहीँ हानिदिइहाल्यो। अब मैले भनौँ न अन्त त्यहाँ अन्त एक दुई ठाउँ फेरि त्यहाँ हालेँ। अब त्यो चाहिँ हामीले इमान्दार कुरा गर्नु पर्ला, आफ्नो कुरा माथिबाटलाई भन्नु हुँदैन। हेर्नुहोस् कुरा चाहिँ नि सही सत्य कुरो यसमा जाँच हुनुपर्ने जरुरी छ, किनभने यो एक पक्षलाई मैले दोष जो लगाइरहेको छ यो गलत कुरो भएको छ। राज्यले चाहिँ अब सञ्चारकर्मी मित्रहरूले मैले यो के अनुरोध गर्छु भने यो सत्य तथ्य आउनुपर्छ। जो चाहिँ नि अहिले हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष थुनामा हुनुहुन्छ, हाम्रो चाहिँ नि के अरे महामन्त्रीजी मान्य महामन्त्रीजी थुनामा हुनुहुन्छ, त उहाँहरूलाई जुन भयभरको कानुन नेपालको भयभरको कानुन सबै लगाइरहेछ। अब उहाँहरूको त्यो हो कि भनेर पत्ता त लगाउनु पऱ्यो नि त, उहाँले त्यो गरेको त छैन। अब यस गरेर फस्यो त त्यो फस्यो, फसेको पश्चाताप गर्नुपर्छ, को को गएर फस्यो, म त त्यो कुरो भन्छु, तर यसो जाँच हुनुपर्छ। यो एक ढङ्गतर्फले अर्कोलाई जुन पेल्ने काम भइरहेछ यो गलत कुरो हो। हेर्नुहोस् भोलि अरूलाई पनि आफूलाई पनि पर्न सक्छ। त्यसै हामी त गृहमन्त्रीको डेलिगेसन जानेछौँ। यो के हो? यो सबभन्दा पहिला न्यायिक जाँच सरकार किन गठन गर्दैन अहिलेसम्म? किन राष्ट्रिय के अरे ह्युमन राइटको किन लगाउँदैन? पहिला न्यायिक जाँच हुनु पर्यो, एकदम न्यायिक जाँच हुनु पर्यो। ह्युमन राइट चाहिँ नि के राष्ट्रिय अन्तर्राष्ट्रिय ह्युमन राइटलाई चाहिँ प्रवेश दिनु पर्यो, सत्य तथ्य निकाल्नु पर्यो। जो गल्ती छ त्यसलाई कानुन, नेपालको कानुनले जे जे गर्नुपर्छ गरौँ। म चाहिँ हाम्रो चाहिँ यो चाहिँ समितिले यो कुरा सबै साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। र जुन किसिम अब हाम्रो त ल्याप्सेस भयो, हाम्रो त गल्ती भयो पहिले भने, अब जो चाहिँ अहिले सुद थाहा भयो नि, ल जसले चाहिँ नि हाम्रो यो एजेन्ट विषयमा जो जसले गरे पनि समर्थन गर्ने भनेर नहुने रहेछ नि त। तेरो कार्यविधि छ के कुरा हो, क्लियरले अब अस्ति पास गर्नु पनि बाध्यता पऱ्यो हेर्नुहोस्। त्यसमा फेरि हामी सबै हाम्रो अध्यक्ष गएन, सबै कोही धेरै मान्छे गएन, सरर यसो हेरेर म पनि टाप बसिहालेँ नि। त्यसो मैले हेरेँ, ठिक देखिनँ। त्यस कारणले गर्दाखेरि है
जाने बेला जुत्ता सुद्धा हेरेको थिएँ मैले।
तपाईँले सोधे उहाँले भने, अनि मैले त तपाईँ जानुभयो त भन्दा म त चाहिँ होइन, उहाँले प्रश्न सोध्दैन, म त एकछिन पुगेर टाप बसिहालेँ, ठिक ठिक रहन्छ। मैले यसो हेरेँ त्यहाँ ठिक लागेन हेर्नुहोस् है, फोटो देखेर नै डर लाग्यो।
त्यही फोटो देखेर।
उहाँको ब्याकग्राउन्ड बुझिरहेको मान्छे है यसो बुझ्छ नि, त्यस कारणले गर्दा यस्तो छन्। त्यसमा मेरो चाहिँ बिराम तपाईँले अब गृहमन्त्रीलाई बोलाउनु पर्छ नपर्ने तपाईँको आफ्नो यो सबै साथीको कुरा त हामी त डेलिगेसन गरेर जान लागेका छौँ, उहाँलाई भन्नलाई यो कुरा हामी भन्छौँ र भोलि नै हामी टाइम लिएर भन्छौँ यो कुरा। र जुन ढङ्ग भएको छ यो दुःखद गोटा घटना भएको छ, यो चाहिँ अब मान्छेलाई एकतर्फी नगर्नु, सही सत्य पत्ता लगाउनु पर्यो। यहाँ न्यायिक आयोग चाहिँ गठन हुनुपर्छ, तपाईँले भनिदिनुहोस् ल, यो ह्युमन राइट्स चाहिँ प्रयोग गर्नुपर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय। यही भन्न चाहन्छु, धन्यवाद।